हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। नेप्से आज 2730 माथि नै क्लोज गरेको छ। हिजो 2700 भन्दा माथि बस्नुपर्छ भन्ने कुरा यहाँहरूलाई सेयर गरेको छु र आज बैङ्कलाई विशेष गरी धन्यवाद दिनुपर्ने हुन्छ। र अहिले के पनि भइरहेछ भन्दाखेरि मौद्रिक नीति ढिलो चाँडो आउने न्युजहरू पनि आइरहेको छ र वित्तीयहरू जस्तै कि बैङ्किङ, माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरू, बिएफआई भन्नु पर्यो विशेष गरी यी सेक्टरहरूमा चाहिँ अलिकति मौद्रिक नीति मार्फत नीतिहरू चाहिँ अलिकति केही खुकुलो अथवा राम्रो हुन सक्ने सम्भावना भएको कारणले पनि अहिले यी सेक्टरहरूमा चाहिँ राम्रो भइरहेको छ। त्यसमा पनि अझ विशेष गरी बैङ्किङ सेक्टर चाहिँ राम्रो भइरहेको छ। र हिजोको दिन पनि बैङ्किङ अलिकति राम्रो भइ नै रहेको छ हैन। अझै डिटेलमा हेर्नेछौँ के कस्तो भइरहेछ। र ओभरअल आज हप्ताको अन्तिम कारोबार दिन पनि रहेको छ। विभिन्न सेक्टरहरूको अवस्था के कस्तो छ र यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस र आज राम्रो वृद्धि भएको स्टक, त्यसै गरी बेसी घटेको स्टकहरू, समग्र स्टकहरूको एनालाइसिस पनि आजको यो भिडियोमा सेयर गर्नेछु। र पहिला यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्से आज 2731मा क्लोज गरेको छ। 1%कै रेन्जमा लगभग क्लोज गरेको छ, 25 पोइन्टले प्लस भएको छ। र आज बिहान यसरी थोरै बढेको छ, आज पनि थोरै बढ्ने घट्ने भइरहेको थियो र पछि बिस्तारै आज बैङ्किङ सेक्टरले चाहिँ विशेष गरी अझ पछि चाहिँ राम्रो मुभ लिएको छ बिहानैबाट हैन, र यसरी राम्रो मुभ लिएको छ। र आज बिहान टिकटकतिर फेसबुकतिर पनि यहाँलाई मैले एउटा ब्याङ्किङको चाहिँ सिसिसी एनालाइसिसबाट चाहिँ राम्रो पर्फर्म गरिरहेको सेक्टर स्टकहरू चाहिँ यहाँहरूलाई सेयर गरेको छु हैन। त्यसमा चाहिँ अब सानिमाहरू परेको छ, त्यसै गरी एसबिएलहरू हैन, एडिबिएलहरू, यी स्टकहरू पनि आजको दिनमा चाहिँ राम्रो बढेको छ। र आज 161वटा कम्पनी बढेको छ, 87वटा केही घटेको छ र टर्नओभर 9.6 अर्बको रेन्जमा आएको छ। त्यसै गरी आज सर्वाधिक कारोबार भएको स्टकहरू एनआरएन, त्यसै गरी बिपिसिएल, सानिमा, एसएपिडिएल र सिएसडिसी रहेको छ। र सेक्टरहरूको कुरा गर्दाखेरि आज बैङ्किङ सेक्टरै 3%ले बढेको छ। हिजोको दिनमा अलिकति च्यालेन्जिङ भनेको चाहिँ अलिकति कुन सेक्टर हैन बजारलाई चाहिँ 2700 भन्दा माथि टिकाइराख्नलाई चाहिँ कुन सेक्टर, यसो हेर्दाखेरि सेक्टरहरूमा चाहिँ अलिकति त्यो विकनेसहरू हामीले देखिरहेछौँ हैन, सप्लाई जोनमा पुगेको कारणले पनि। र अलिकति राम्रो कारोबार भइरहेको भनेको चाहिँ रिसेन्टली टर्नओभर अनुसार चाहिँ हाइड्रो पावर सेक्टरहरू थियो, जुन चाहिँ पछिल्लो हप्ता यो हप्तामा चाहिँ खासै राम्रो पर्फर्म गर्न सकेन र हिजोको दिन पनि पर्फर्म गर्न सकेन हैन। र इन्सुरेन्सहरू पनि खासै बढ्न सकिरहेको चाहिँ छैन हैन। इन्सुरेन्सहरू अदर इन्डेक्सहरू चाहिँ अलिअलि बढ्ने प्रयास गरिरहेको थियो, तर हिजोको दिनमा पनि अलिकति साइडवेज जस्तो बसेको देख्न सक्छौँ। र ब्याङ्किङ मात्रै हिजोको दिनमा पनि अलिकति राम्रो भएको थियो र माइक्रो फाइनेन्स पनि रहेको छ। अब माइक्रो फाइनेन्स आफैले पनि इन्डेक्सलाई चाहिँ माथिसम्म चाहिँ लग्न चाहिँ निकै गाह्रो हुन्छ। त्यो भएको कारणले चाहिँ नेप्सेलाई ओभरअल इन्डेक्सलाई टिकाउन चाहिँ अब कि त ब्याङ्किङ, कि त हाइड्रो पावर अथवा लिमिटेड एक दुईवटा स्टकहरू हाई भ्यालु अथवा हाई क्याप स्टकहरू जस्तै कि एनटिसी, बिबिसीहरू हैन, ती स्टकहरूको चाहिँ एउटा रोलहरू हुन्छ बजारलाई चाहिँ माथि टिकाउन। र आज ब्याङ्किङमा चाहिँ 19वटै बढेको छ। 19वटामा आज सर्वाधिक बढेको सानिमा रहेको छ 4.8%, त्यसै गरी एसबिआई 4.8 र लक्ष्मी सनराइज 4.5 र एसबिएल पनि रहेको छ 4% र एनआइएमबी। भनेपछि यसरी आजको दिनमा चाहिँ ब्याङ्किङहरू चाहिँ प्राय चाहिँ 2-3% ले चाहिँ त्यस्तो धेरै चाहिँ परिवर्तनहरू आइरहेको हुँदैन हैन। अब आफैमा पनि एकदम हेभी वेटहरू भइरहेको हुन्छ र 5% भन्दा माथि चाहिँ अब निकै गाह्रो मानिरहेको हुन्छ, तर माहौल सबै राम्रो भयो भने यसरी 4-5% पनि गइरहेको हुन्छ र जाने बेला चाहिँ समग्र बजारलाई नै एउटा पोजिटिभ नोट चाहिँ छोडेर गइरहेको हुन्छ। त्यसै गरी अरू सेक्टर भनेको अर्को 1% भन्दा माथि माइक्रो फाइनेन्स रहेको छ 1.4, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि 1% माथि र बाँकी भनेको चाहिँ त्यस्तो धेरै घटबढ चाहिँ छैन। र आज हप्ताको अन्तिम कारोबार दिन भएको कारणले पनि विकली बेसिसमा चार्टहरू के कस्तो भइरहेछ त्यो हेरौँ। र पहिला त अहिले ब्याङ्किङकै हेरौँ। ब्याङ्किङको चाहिँ यो हप्ता 3.7%ले वृद्धि भएको छ र टर्नओभर पनि राम्रै आएको छ, 4.7 अर्ब माथिको आएको छ। र ब्याङ्किङ चाहिँ पहिला यसरी निकै घटिरहेको रहेको छ हैन, र यसरी चाहिँ सम्भवतः ब्याङ्किङ चाहिँ अहिले अझ राम्रो भइरहेको, अझ डेली बेसिसमा हेर्नेछौँ र यसरी राम्रो भएको छ। र ब्याङ्किङको अहिलेको लागि चाहिँ हामीले इमिडिएट भनेको चाहिँ 1510 देखि चाहिँ 1560को लेभल चाहिँ एउटा यो लेभलबाट हामीले केही रियाक्सनहरू हैन, यो लेभलमा अलिकति प्रफिट बुकिङदेखि लिएर त्यो लेभल चाहिँ हामीले हेर्न सक्छौँ, एउटा लेभल चाहिँ त्यो रहेको छ।
र अर्को भनेको चाहिँ 1550देखि 1630को लेभल पनि रहेको छ। यो लेभलहरूमा चाहिँ एकचोटि हामीले हेर्नुपर्ने हुन्छ, कतिको प्रोफिट बुकिङ हुन्छ अथवा सेलिङ के कस्तो हुन्छ, त्यो लेभल चाहिँ हेर्नुपर्ने हुन्छ है त। र के छ भन्दाखेरि टार्गेटहरू अथवा सप्लाई जोन त हामीले मजाले चार्ट हेरेर होइन, अथवा पहिलातिर कताबाट झरेको छ त्यो हेरेर हामीले मार्क त गर्न सक्छौँ। तर के हुन्छ भन्दाखेरि राम्रो बजारमा चाहिँ बुलिस मोमेन्टमहरू बिस्तारै यसरी राम्रो स्ट्रङ हुँदाखेरि चाहिँ हामीले टार्गेटहरू चाहिँ राख्ने होइन होइन। रिसेन्ट भिडियोमा पनि यहाँहरूलाई मैले बिपिसिएलको एउटा उदाहरण पनि दिएको थिएँ होइन। 50-60% मजाले आइसकेको छ र त्यहाँबाट हामीले 10-15% सेक्रिफाइस गर्नु त्यस्तो ठुलो कुरा हुँदैन होइन। र त्यहाँबाट झर्ला जस्तो अब कन्फर्म त्यस्तो केही भयो अथवा सेक्टरले पनि साथ दिएन भने मात्र हामीले चाहिँ अब एउटा ट्रेलिङ स्टप लस अथवा बेच्नको लागि त्यसरी हेर्न सक्यो, नभए त्यो लेभलबाट अझै 80-90 पनि जान बेर छैन बुल मार्केटमा होइन। त्यो भएको कारणले अब अझै स्ट्रङ मोमेन्टमहरू मौद्रिक नीति अथवा न्युजहरूले नीतिहरूले पनि राम्रो गर्यो भने यो पहिलाको हाईसम्म पनि जान त्यस्तो टाइम चाहिँ लाग्दैन होइन। त्यो भएको कारणले टार्गेट भन्दा पनि त्यो पर्फर्मेन्स कस्तो गरिरहेको छ, त्यसमा कारोबार कस्तो आइरहेछ होइन, त्यो अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ विशेष गरी म आफै पनि टार्गेट भन्दा पनि बुल र्यालीको टार्गेट भन्छु, यानि कि जबसम्म चाहिँ बुल चलिरहन्छ त्यो स्टकमा अथवा त्यो सेक्टरमा मजाले सक्दो होल्ड गर्दै जाने त्यो चाहिँ रणनीति बनाउनुपर्छ है त। त्यसै गरी माइक्रो फाइनेन्स पनि अब आज राम्रो भएको छ होइन, पछिल्लो हप्ताबाट राम्रो भइरहेछ र अलिकति माइक्रो फाइनेन्समा चाहिँ हाई क्याप मिड क्यापहरूमा त्यस्तो एग्रेसिभ बढिहालेको त छैन होइन, तर थोरै थोरै एक दुई एक दुई प्रतिशतले थोरै थोरै बढ्दै माथि माथि चाहिँ बढी नै रहेछ, त्यस्तो सेलिङहरू पनि आएको छैन होइन। एग्रेसिभ अब ब्याङ्कहरू जस्तो एग्रेसिभ बढिहालेको चाहिँ छैन, त्यही भए नि अहिलेको लागि आजको दिनमा चाहिँ माइक्रो फाइनेन्स पनि राम्रो भएको छ है त। र माइक्रो फाइनेन्सको लागि अहिलेको लागि चाहिँ इमिडिएट सप्लाई लेभल भनेको चाहिँ 5200को लेभल रहन्छ र अर्को भनेको चाहिँ 5350को यो लेभलहरूमा चाहिँ हेर्न सक्यो। र माइक्रो फाइनेन्स पनि फेरि बढ्न थाल्यो, मोमेन्टमहरू क्याच गर्न थाल्यो भने माइक्रो फाइनेन्स चाहिँ फेरि मजाले राम्रै बढिरहेको हुन्छ होइन। किन भन्दाखेरि धेरै स्टकहरू माइक्रो फाइनेन्समा लो क्याप रहेको छ र बढेपछि 9-10% हान्दै जाने हो होइन, 5-10 हजार किताले पनि मजाले सर्किट सर्किट हान्दै जाने हो। र नेप्से छ, नेप्सेको अब विकली बेसिसमा अझै डिटेलमा त्रिनेत्रबाट हामी हेर्छौँ र यसरी राम्रै भइरहेको छ होइन। ब्याङ्किङ, माइक्रो फाइनेन्स र नेप्से तिनवटा चाहिँ अहिलेको लागि यसरी जुन पहिलाको लेभलहरू छ त्यो लेभलमा चाहिँ यसरी राम्रो बसेको हामीले देख्न सक्छौँ। र यसमा अहिलेको लागि चाहिँ नेप्सेमा विकली सप्लाई भनेको 2800 भन्दा माथि हुन्छ। यो लेभलमा के कस्तो रियाक्सन आउँछ, प्रोफिट बुकिङ कतिको हुन्छ, त्यो चाहिँ हामी हेर्नुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट पनि यसरी राम्रो बनेको छ र भोल्युम अलिकति कमै आएको छ। इन्भेस्टमेन्टमा अब विशेष गरी एनआरएनको चाहिँ होइन राम्रो भूमिका रहेको छ र सिएसडिसीहरू पनि बिस्तारै बढ्ने ट्राईहरू गर्दैछ। हिजोकै दिनमा यहाँहरूलाई मैले सेयर पनि गरेको छु होइन। त्यो भएको कारणले अब इन्भेस्टमेन्टमा चाहिँ लिमिटेड स्टकहरू छ, ती स्टकहरूले राम्रो पर्फर्म गर्यो भने चाहिँ सेक्टरहरू नै मजाले चलिरहेको चाहिँ हुन्छ। र नन लाइफ चाहिँ अब लास्ट हप्ता राम्रो गएको थियो होइन, 7%भन्दा माथि गएको थियो। तर यो हप्ता चाहिँ अब त्यस्तो खासै एग्रेसिभ तरिकाले बढ्दा पनि बढेन, घट्दा पनि घटेन होइन। त्यो भएको कारणले स्टिल अझै पनि ठिकै छ। नन लाइफको पनि लाइफ इन्सुरेन्सहरूको पनि पालो आउला, तर अब बुल मार्केटमा यसरी रोटेसनहरू त भइ नै रहेको हुन्छ होइन। त्यो भएको कारणले हामीले पनि त्यही अनुसार चाहिँ रोटेसन गर्दै जानुपर्ने हुन्छ। र नन लाइफ चाहिँ अहिलेको लागि ठिकै छ। अहिले चाहिँ यसमा हामीले अलिकति टार्गेट अथवा इमिडिएट टार्गेटहरू भनेको 13,360को लेभलतिर चाहिँ हामीले हेर्न सक्यौँ होइन। त्यो लेभलतिर कस्तो रियाक्सन आउँछ र अघि पनि भनि नै हालेँ, सकेसम्म हामीले भनेको बुल र्यालीको टार्गेट राख्नुपर्छ भनेर है त। र अदर इन्डेक्स पनि यसरी 2.7%ले बढेको छ र कारोबार 3 अर्बको आएको छ हप्ता विकली बेसिसमा। र अदर इन्डेक्समा पनि अहिले चाहिँ यसरी लिमिटेड स्टकै रहेको छ। विशेष गरी रिइन्सुरेन्स, एनआरआइसी र एचआरएलको कारणले चाहिँ यसरी राम्रो वृद्धि भइरहेको छ होइन। र ती स्टकहरू अझै माथि भोल्युमदेखि लिएर त्यस्तो आउन थाल्यो भने अझै हामीले चाहिँ थप्दै जाने त्यो लेभलको पनि स्ट्राटेजीहरू बनाउँदै पनि जान सक्यो है त। र ब्याङ्किङको हामीले कुरा गरि नै हालेँ। र यसरी विकली बेसिसमा चाहिँ अहिले राम्रो चार्ट बनाइरहेको चाहिँ ब्याङ्किङ, त्यसै गरी माइक्रो फाइनेन्स र नेप्से रहेको हामीले देख्न सक्छौँ। र यसरी हामी सिसिसी अनुसार चाहिँ लिस्ट गर्दै जान्छौँ होइन। कुन चाहिँ सेक्टर अगाडि आयो त्यो सेक्टरमा चाहिँ अझै हामीले चाहिँ आफ्नो लगानी कसरी बढाउँदै जाने त होइन। रिट्रेसमेन्ट बाईदेखि लिएर ब्रेकआउट बाईदेखि लिएर ती स्टकहरूमा चाहिँ गर्दै गयो भने चाहिँ के हुन्छ भन्दाखेरि बढ्दाखेरि त्यो स्टक चाहिँ 10-15% अथवा 20%ले जाँदाखेरि अरू स्टकहरू चाहिँ 5-10% त्यसरी गइरहेको हुन्छ, यानि कि बेसी चाहिँ बढिरहेको हुन्छ। त्यो नै रहेको छ हाम्रो उद्देश्य चाहिँ सिसिसी अनुसार है त। र बाँकी सेक्टरहरू हेरौँ। बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि अब अगाडिको चार्टभन्दा थोरै अलिकति विक भन्नु पर्यो होइन।
त्यसमा चाहिँ अब के के छ भन्दाखेरि डेभलपमेन्ट रहेको छ। यसमा चाहिँ यता हाम्रो लाइफ इन्सुरेन्स चाहिँ रहेको छ। लाइफ इन्सुरेन्स चाहिँ अगाडितिर हिजोको दिनमा अगाडि आइरहेको थियो होइन, तर यो हप्ता अब इन्सुरेन्सहरू खासै त्यस्तो राम्रो भएन। र डेभलपमेन्ट रहेको छ, डेभलपमेन्ट यो हप्ता खासै त्यस्तो राम्रो पर्फर्म गर्न सकेन र म्यानुफ्याक्चरिङ पनि उस्तै छ, खासै छैन। र फाइनेन्स पनि त्यस्तो राम्रो पर्फर्म गर्न सकेन यो हप्ता। हाइड्रो पावर चाहिँ अझ नाजुक भयो यो हप्ता होइन, त्यस्तो राम्रो पर्फर्म गर्न सकेन। अब लिमिटेड एक दुईवटा स्टकहरू गइरहेको थियो, फेरि ती स्टकहरू चाहिँ आजको दिनमा अलिकति सेलिङदेखि लिएर होइन। र हाइड्रो पावरमा अहिले रिसेन्टली हेर्छौँ भने के भइरहेछ भन्दाखेरि एकदमै घटेर होइन, निकै समयदेखि चाहिँ झरिरहेको स्टकहरू चाहिँ जस्तै कि बिजिडब्ल्युटी होइन, एमएमकेजिएल धेरै झरेर धेरै समयदेखि चाहिँ झरेर बसेको र डाउन ट्रेन्ड चाहिँ ब्रेक गरेर बसिरहेका एकदमै लो क्याप स्टकहरू होइन, ती स्टकहरू चाहिँ गइरहेको छ। त्यो भएको कारणले अब हाइड्रो पावरमा धेरै स्टकहरू पनि छ, इन्डिभिजुअल स्टक अनुसार जानुपर्ने हुन्छ, तर लिमिटेड स्टकहरू नै गइरहेको हामीले देख्न सक्छौँ। र लाइफ इन्सुरेन्स पनि अब यो हप्ता त्यस्तो जान सकेन होइन, लास्ट हप्ता त यो पनि राम्रै वृद्धि भएको थियो। र होटल चाहिँ अब लास्ट हप्ता पनि खासै जान सकेन, यो हप्ता पनि खासै जान सकेन। भनेपछि यो दुई हप्तामा सबैभन्दा एकदमै अन्डर पर्फर्मिङ गरेको सेक्टर भन्नुहोस् होटल रहेको छ, त्यसपछि हाइड्रो पावर र फाइनेन्सहरू रहेको छ है त। र यो हामीले हेरि नै हाल्यौँ विकली बेसिसमा के कस्तो भइरहेछ भन्ने कुरा, टार्गेटदेखि लिएर होइन त्यो सबै। अब डेली बेसिसमा पनि थोरै कुरा गर्दाखेरि डेली बेसिसमा पनि यसरी हामीले हेर्न सक्यौँ। डेली बेसिसमा हेर्दाखेरि सबैभन्दा माथि भनेको चाहिँ कमर्सियल ब्याङ्क रहेको छ, त्यसै गरी माइक्रो फाइनेन्स रहेको छ र नेप्से र अरू भनेको हामीले हेर्छौँ भने चाहिँ इन्भेस्टमेन्ट रहेको छ, त्यसै गरी नन लाइफ तल, अदर तल नै बसिरहेछ होइन। र यतातिर पनि हेर्छौँ भने डेली बेसिसमा डेभलपमेन्ट पनि यसरी अलिकति आजको दिनमा चाहिँ अलिअलि बढ्ने ट्राई चाहिँ गरेको छ होइन, मिडदेखि हाई क्यापहरू। र अरू भनेको चाहिँ आजको दिनमा हाइड्रो पावर खासै बढेन, म्यानुफ्याक्चरिङ थोरै बढ्यो, फाइनेन्स पनि खासै त्यस्तो बढेन, होटल पनि खासै बढेन र लाइफ इन्सुरेन्सहरू पनि त्यस्तो घटबढ चाहिँ भएको छैन है त। र हेर्छौँ भने चाहिँ भनेपछि ब्याङ्क, त्यसै गरी माइक्रो र इन्भेस्टमेन्टहरू होइन अलिकति राम्रो भएको आजको दिनमा हामीले हेर्न सक्छौँ र नेप्से पनि इन्क्लुडिङ है त। र अब नेप्सेको अझै त्रिनेत्रबाट डिटेलमा हेरौँ के कस्तो भइरहेछ, विकली बेसिस हेरौँ। अब आज अन्तिम कारोबार दिन रहेको छ। नेप्सेमा चाहिँ यसरी चाहिँ बुलिस स्टल्करहरू तल तल बनाएको कारणले पनि राम्रो भइरहेको छ भन्ने कुरा हामीले अलिकति हायर टाइम फ्रेमतिर देख्न सक्छौँ होइन। र जुन हाम्रो के छ भन्दाखेरि अहिलेको लागि चाहिँ हामीले टार्गेट अलिकति अब प्रोफिट बुकिङ पनि गरौँ गरौँ लागिरहेको हुन्छ हामीलाई पक्कै पनि होइन। बढिसकेपछि त्यो लेभलहरू भनेको चाहिँ 2800 भन्दा माथि हुन्छ, 2800देखि 2920 लेभल। अब यो जोन चाहिँ ठुलो हुन्छ, विकली टाइम फ्रेम भएको कारणले पनि यसरी जोन चाहिँ ठुलो हुन्छ। अब यो लेभलमा चाहिँ हामीले अलिकति हेर्नुपर्ने हुन्छ सप्लाई कतिको आउँछ, प्रोफिट बुकिङ कतिको हुन्छ होइन। तर त्यस्तो भइरहँदाखेरि पनि के हुन्छ भन्दाखेरि अब रिसेन्ट लास्ट बुलहरूमा चाहिँ कस्तो भइरहेको थियो भनेर थोरै यहाँलाई म सेयर गर्छु होइन। अब त्यो ताका चाहिँ तपाईँको यो नेप्से त यो ठाउँबाट अलिकति प्रोफिट बुकिङ अथवा थोरै त घट्छ नै, तर यो घटिरहँदाखेरि पनि स्टकहरूमा रोटेसन भइरहेको हुन्छ, सरी सेक्टरहरूमा रोटेसन भइरहेको हुन्छ र स्टकहरूमा पनि त्यसरी चाहिँ कुनै कुनै चाहिँ बढी नै रहेको हुन्छ होइन। राम्रो पर्फर्म गर्ने त मजाले गएको गइ नै हुन्छ होइन, रिट्रेसमेन्टै नआइकन गएको गइ हुन्छ। अब हामीले चाहिँ ल टार्गेट राखिरहेको हुन्छ, त्यो टार्गेट पनि अब त्यो टार्गेटमा पुगेर अलिकति रातो क्यान्डल जस्तो बनाइदिने होइन, फेरि अर्को दिनबाट चाहिँ गुई गुई माथि चाहिँ गइदिने होइन, त्यस्तो चाहिँ भइरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ बजारमा चाहिँ एउटा स्ट्रक्चर राम्रो बुलिस हुँदाखेरि चाहिँ सक्दो हामीले चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। प्लस हामीले चाहिँ के पनि गर्न सक्नुपर्छ भन्दाखेरि आफ्नो स्टकले चाहिँ राम्रो पर्फर्म गरे हो कि होइन त त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि अब बजारै 15-20% बढिरहेको हुन्छ, आफ्नो पोर्टफोलियो चाहिँ त्यो लेभलको बढ्न सकेन भने त त्यो पनि राम्रो भएन होइन। त्यो भएको कारणले स्टक सेलेक्सनदेखि लिएर स्टकमा चाहिँ राम्रो पर्फर्म गरे हो कि होइन त्यसले पनि एकदम इम्पोर्टेन्ट रोल प्ले चाहिँ गर्छ है त। र डेली बेसिस हेरौँ, डेली बेसिसमा चाहिँ यसरी बाई सिग्नलहरू आएको भन्ने कुरा होइन, र झर्दाखेरि पनि हामीले चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिने भन्ने कुरा चाहिँ यहाँलाई मैले सेयर गरि नै रहेको थिएँ। र नभन्दै यस्तो भएको छ। र हिजोको दिनमा चाहिँ अलिकति डेली बेसिस त राम्रै भएको थियो, आवरली 15 मिनट अलिकति डरलाग्दो भएको छ भन्ने कुरा चाहिँ भएको थियो होइन। अब त्यसलाई चाहिँ ब्याङ्किङ आज बढेको कारणले र प्लस न्युजको कारणले पनि भन्नु पऱ्यो, यसरी चाहिँ राम्रो पोजिटिभ भएको हामीले देख्न सक्छौँ है त। र बेला बेला चाहिँ अलिकति अवेर पनि हुँदै जानुपर्ने हुन्छ हामी होइन, किन भन्दाखेरि सधैँ बढेको बढे पनि हुँदैन, सधैँ घटेको घटे पनि हुँदैन होइन। त्यो लेभलहरूमा कुन लेभलमा पुग्दाखेरि कसरी चाहिँ हामी चाहिँ स्ट्राटेजी एग्रेसिभ खेल्ने कि डिफेन्सिभ खेल्ने भनेर चाहिँ हामी त्यसरी पनि जानुपर्ने हुन्छ है त। र डेली बेसिसमा ठिकै छ, हिजोको दिनमा भोल्युम कम आएको थियो, त्योभन्दा अगाडि पनि कम आएको थियो, आजको दिनमा चाहिँ अब एभरेज लाइनभन्दा माथि आएको छ, जुन चाहिँ निकै राम्रो हो होइन। अब पछि पछि त अझ एग्रेसिभ भोल्युम 15-20 अर्बभन्दा माथिको पनि आउने त्यो सम्भावना त छँदैछ है त। र डेली बेसिसमा ठिकै छ, त्यस्तो केही भनिराख्नुपर्ने चाहिँ कुरो केही छैन हैन। र अब आवरली बेसिस हेरौँ। आवरली बेसिसमा चाहिँ अब हाइकेनासी अनुसार चाहिँ यहाँहरूलाई मैले यसरी हैन हिजोको दिनमा चाहिँ यो लेभलहरू अलिकति मोमेन्टम कमजोर भइरहेको छ योसँग कम्पेयर गर्दा, तर आज फर्स्ट आवरमा नै यसरी राम्रो जुन यसकै साइजको अथवा त्योभन्दा अझ बढी ठुल्ठुलो बनाएको कारणले जुन चाहिँ हामीलाई एउटा डर थियो हैन, त्यो डर चाहिँ आजबाट अलिक क्लियर आउट भएको हामीले देख्न सक्छौँ हैन। र 15 मिनटमा पनि त्यस्तै नै भइरहेको थियो हैन। यसरी अलिकति हाम्रो सप्लाई लेभलहरूतिर पुगेको, तर बजार बिहानैबाट फर्स्ट 15 मिनटबाट नै यसरी ठुलो क्यान्डलसहित हैन, योभन्दा अगाडि हेर्छौँ भने सानो सानो हरियो क्यान्डल बनिरहेको थियो हैन, त्यसले चाहिँ अलिकति रिस्की प्ले देखाउँथ्यो हैन। यताबाट फेरि झर्दाखेरि सिधै हाम्रो चाहिँ 2660 भन्दा तलसम्म आउन सक्थ्यो जुन यतातिरको जस्तो बनाएको थियो हैन। र यता पनि के भएको थियो भन्दाखेरि यसरी रिभर्सल आएको थियो र रिभर्सल आए पनि अब 15 मिनटको टाइम फ्रेम हो, यसरी स्टप लस भए पनि त्यस्तो ठुलो चाहिँ गिरावट नआउने हैन, जुन टार्गेट थियो त्यही लेभलभन्दा थोरै तल आएर चाहिँ यसरी बढेको छ है त। र 15 मिनटको टाइम फ्रेम चाहिँ ठिकै छ, यसरी बाई सिग्नलहरू आइ नै रहेको छ। आजको दिनमा पनि यसरी बाई सिग्नलहरू आइ नै रहेको छ, त्यसै गरी यता त्यसै गरी यतातिर बाई सिग्नलहरू आइ नै रहेछ। फेरि अब अर्को बाई सिग्नल भनेको चाहिँ यो हाई माथि जाने बित्तिकै हैन 2742 माथि जाने बित्तिकै हाम्रो आउँछ। र अब के छ भन्दाखेरि अहिलेको लागि चाहिँ इमिडिएट 15 मिनटको टाइम फ्रेम हैन, यो भनेको 2718 को लेभल रहेको छ हैन। र अर्को चाहिँ यसरी ट्रेन्ड लाइन पनि हामीले कोर्न सक्यौँ, ट्रेन्ड लाइन माथि रहेसम्म स्टिल यो ट्रेन्ड चाहिँ कन्टिन्यू माथि हुन्छ भन्ने हुन्छ। र अब भोलिको दिनमा यदि हैन पोजिटिभ नेगेटिभ दुइटै कुरा गर्नु पर्यो, पोजिटिभ भयो भने त केही भनिराख्नु परेन, मजाले होल्ड गर्ने हैन। र यदि नेगेटिभ भयो भने चाहिँ 2718 भन्दा तलतिर मानिलिउँ भोलिको दिनमा चाहिँ हैन थोरै माथि मात्र गएर चाहिँ आइतबारको दिन भन्नु पर्यो, यदि झर्न थाल्छ भने चाहिँ हामीले यो लेभललाई हेरेर पनि अलिकति हामीलाई बेचौँ बेचौँ अलिकति प्रोफिट बुकिङ गरौँ गरौँ हैन, अलिकति अन्डर पर्फर्मिङ भइरहेको स्टकहरूलाई चाहिँ यो लेभल भन्दा हैन यो लेभल तल आउला आउला जस्तो लाग्यो भने चाहिँ हामीले बेच्यो भने चाहिँ राम्रो कितादेखि लिएर त्यसरी पनि हामीले हेर्न सक्यौँ है त। त्यो भएको कारणले त्रिनेत्रको चाहिँ 15 मिनटको टाइम फ्रेम चाहिँ विशेष गरी एकदम इम्पोर्टेन्ट हुन्छ हैन। जसरी यता पनि एउटा चाहिँ हैन जुन हाम्रो यो लेभलभन्दा तल जानुभन्दा अगाडि हैन यसरी चाहिँ तल जाने बित्तिकै चाहिँ यसरी लगालग झरेको छ हैन, हामीले माथितिर नै अलिकति बेच्ने अवसर चाहिँ त्यसरी पनि पाइरहेको हुन्छ है त। र 15 मिनटको टाइम फ्रेम पनि यहाँलाई मैले सेयर गरेँ। नेप्सेको विकलीदेखि लिएर विभिन्न सेक्टरहरूमा के कस्तो भइरहेछ हैन, समग्र हामीले स्ट्र्याटेजी त्यसै गरी टार्गेट राख्दाखेरि बुल र्यालीको टार्गेट चाहिँ हामीले राख्यो भने अझ बेटर भयो, सकेसम्म सक्दो होल्डिङ गर्दै जाने हैन, त्यसरी चाहिँ हामीले जान पर्ने हुन्छ है त। र अब यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सन त्यसै गरी टिकटकको कमेन्ट सेक्सनमा सोध्नुभएको स्टक एनालाइसिस हेरौँ र नेक्स्ट भिडियोमा यहाँहरूको स्टक एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट मार्फत चाहिँ भन्न सक्नुहुन्छ है त। र एउटा यहाँहरूले सोध्नु भएको छ, आज तिनैवटा चाहिँ सोध्नु भएको छ हाइड्रोको हैन। हाइड्रो अब खासै राम्रो पर्फर्म गरिरहेको त छैन, एउटा एसएचएल भनेर भन्नुभएको छ है। अब एसएचएलको कुरा गर्छौँ भने एसएचएलमा पनि म आफैले पनि पर्सनल इन्ट्रीहरू चाहिँ लिएको थिएँ, जस्तै कि यसमा चाहिँ गएको भिडियोहरूमा पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ हैन, लगभग यो लेभलतिर त्यसै गरी यो लेभलतिर इन्ट्रीहरू गरेको हैन। र पछि के भइदियो भन्दाखेरि यो जति माथिसम्म जानुपर्ने हो त्यति जान सकेन हैन। यता अब आफूले बाई गरिसकेपछि त अब पहिलाको हाई पनि ब्रेक गर्छ भनेर त्यो बाइसनेस त हुन्छ नै पक्कै पनि हैन। र अर्को भनेको राम्रो मोमेन्टम भएको स्टकहरूले चाहिँ मजाले पहिलाको हाईलाई पनि ब्रेक गरेर जाने थियो हैन। र यतातिरको सप्लाईबाट नै यो दिन त राम्रै भयो हैन, 8% माथि त गयो, त्यसै गरी यो दिनबाट चाहिँ फेरि -3 झऱ्यो हैन। अब यो दिन त ठिकै होला भनेर वेट गर्यो र यो दिन पनि झऱ्यो भनेपछि अब यतातिर भनेको हाम्रो डिमान्ड लेभल अथवा सपोर्ट जोन भएको कारणले यो लेभलतिर चाहिँ बाई गर्यो। बाई गरिसकेपछि चाहिँ के भइदियो भन्दाखेरि पछि त माथि गयो तर धेरै माथिसम्म जान सकेन र यो दिनमा चाहिँ एउटा एक्जिटको रूपमा चाहिँ म आफैले यता तलतिर किनेको हैन, यतातिर यो दिनमा चाहिँ एक्जिट गर्नु पर्यो र पछि यता आएको चाहिँ हैन ब्रेक इभनतिर पछि चाहिँ एक्जिट गर्नु पर्यो र पछि चाहिँ खासै त्यस्तो राम्रो चाहिँ भएन हैन। र पछि हाइड्रो पावर पनि त्यस्तो राम्रो भएन र त्यही नै छ। यो चाहिँ एउटा उदाहरण भयो। अब यो लेभलतिर सप्लाई छ भनेर यहाँतिर टुप्पोमै पनि बेच्न पायो, तर अलिकति हाइड्रो पावरै गएको हो भने चाहिँ यसले चाहिँ यो टार्गेटभन्दा पनि माथि जान्थ्यो हैन, यो प्रिभियस टार्गेटसम्म पनि जान्थ्यो, 360सम्म मजाले त्यो जाने पोसिबिलिटी थियो। र अब अहिलेको सिनेरियो हेर्दाखेरि अन्डर पर्फर्मिङ छ हैन, यसरी तल तल गइरहेको छ। त्यो भएको कारणले नयाँ बाइकको लागि त अब हामीले वेटै गर्नुपर्ने हुन्छ। रिसेन्टली हेर्छौँ भने एभरेज लाइनभन्दा निकै कम कम भोल्युमहरू आइरहेको छ हैन। त्यो हिसाबले पनि अब हामीले निकै माथितिर किनेर बसेको हो भने चाहिँ हामीले अहिलेको लागि चाहिँ अब राम्रो पर्फर्म गरिरहेको स्टकहरू, सेक्टरहरू छ होइन, त्यतैतिर बढी ध्यान केन्द्रित गर्दा हुन्छ होइन। र पछि हाइड्रो पावर जाने जस्तो देखियो, अब सिङ्गटीमा पनि अलिकति त्यस्तो केही राम्रो भयो भने मात्र पछि चाहिँ हामीले यसमा इन्ट्री गर्दा चाहिँ हुन्छ, नभए चाहिँ अहिलेको लागि चाहिँ हामीले होल्डै गर्ने, किन भन्दाखेरि मार्केट बढिरहेको छ, ढिलो चाँडो यसमा पनि अलिकति बढ्ने त्यो पोसिबिलिटी होइन विममा चाहिँ बढ्न सक्छ है त। र अर्को आरएफपिएल रहेको छ है त, आरएफपिएल रहेको छ। र आरएफपिएलमा चाहिँ अब रिसेन्ट भिडियोमा पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ कि यो दिन होइन अब यो लेभलभन्दा माथितिर यसरी राम्रो भोल्युम आयो भने एउटा बाई कलको रूपमा चाहिँ हामीले लिन सकिन्छ भनेर, र म आफैले पनि हिजोको दिनमा चाहिँ यसमा चाहिँ एउटा बाई लिएको छु होइन। र अब डिम्याटमा अब आइतबारसम्म आइहाल्छ होइन। र यसमा चाहिँ अब हामीले चाहिँ के छ भन्दाखेरि 560 माथि रहेसम्म अझै माथिसम्म जान्छ भन्ने कुरा चाहिँ छ। र आरएफपिएल पनि अब के छ भन्दाखेरि धेरै समयसम्म चाहिँ यसरी घटिसकेको छ होइन, त्यो हिसाबले पनि यसरी चाहिँ के छ भन्दाखेरि हाम्रो रिभर्सल प्याटर्नहरू बनाइरहेको छ होइन, यसरी घट्यो कप एन्ड ह्यान्डल टाइपको प्याटर्नहरू होइन। अब त्यो भ्यालिड हुन चाहिँ 670 माथि जाने बित्तिकै त्यो भ्यालिड हुन्छ, तर पनि हामीले चाहिँ यता भोल्युमदेखि लिएर यो जुन यसरी घट्यो होइन, खासै घट्न नमानेको हिसाबले पनि एउटा चाहिँ हिजोको दिनमा अलिकति रिस्की बाई भन्नुहोस् अथवा आरएफपिएल चाहिँ यसरी पछि चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले चाहिँ बाई गरेको छु है त। र पिपिसिएल भन्नुभएको छ, पिपिसिएल चाहिँ के छ भन्दाखेरि पिपिसिएल यसरी माथि गयो, माथि जाने बित्तिकै चाहिँ अब यसमा चाहिँ होइन यो क्यान्डलमा भनौँ विशेष गरी ब्रेकआउट जाने जस्तो सम्भावना चाहिँ थियो, भोल्युम पनि राम्रो थियो होइन, र एक हिसाबले चाहिँ केही नभए पनि अलिकति राम्रै पर्फर्म गर्ने त्यो चान्स चाहिँ देखाइरहेको थियो, तर जान सकेन यो पनि होइन। हाइड्रो पावर सेक्टरै जान कमजोर भइसकेपछि यो सेक्टर स्टक पनि तल गयो होइन, यसरी झऱ्यो र यसरी चाहिँ अहिलेको लागि चाहिँ माथितिर पनि जान सकेको छैन, तलतिर पनि जान सकेको छैन, साइडवेजको रूपमा बसिरहेको छ होइन। भनेपछि पिपिसिएललाई चाहिँ अब केही नभए नि यो पहिलाको 400 भन्दा माथितिर चाहिँ यो सस्टेन गर्नु पर्यो नयाँ बाई हो भने चाहिँ होइन, नभए चाहिँ यसमा अब अलिकति हामीले लोतिर किन्ने हो, धेरै माथितिर बसेको हो भने चाहिँ हामीले 360 बिलोतिर चाहिँ हामीले एकचोटि थपेर पछि फेरि एक्जिटको रूपमा चाहिँ हामीले हेर्न त्यसरी पनि सक्यो। र अहिलेको लागि चाहिँ पिपिसिएल ठिकै छ, अलिकति हामीले यसरी ट्रेन्ड लाइनहरू तान्छौँ भने होइन, लङ टर्मको ट्रेन्ड लाइन चाहिँ यसरी ब्रेक गरेको छैन, त्यो हिसाबले चाहिँ स्टिल यो चाहिँ माथि जाने प्रयास चाहिँ गर्छन् है त। र यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस पनि भइहाल्यो। र अब आजको टप गेनरहरूमा कुन कुन स्टक छ र के के भइरहेछ त्यो चाहिँ हामी हेरौँ। र आजको दिनमा चाहिँ टप गेनरहरूको कुरा गर्दाखेरि चाहिँ एमकेएचएल, मान्डु, समता, बिजिडब्लुटी, सानिमा रहेको छ होइन। यसमा एमकेएचएल रहेको छ र एमकेएचएल हिजोको दिनमा पनि राम्रो गएको थियो होइन। अब हिजोको दिनमा पनि यहाँहरूलाई मैले सेयर गरिसकेको छु कि खेलाडीको स्टक हो, एकैचोटि जाने घट्ने होइन, र लो क्याप पनि रहेको छ, हामीले चाहिँ अब किन्नलाई पनि गाह्रो बेच्नलाई पनि गाह्रो होइन, त्यस्तो टाइपको स्टक रहेको छ। र आजको दिनमा चाहिँ यसरी माथि सर्वाधिक बढेको छ। र एसिएल बिएसएल आजको दिनमा चाहिँ 4.5% बढेको छ। माइक्रो फाइनेन्स 4500 कित्ताले नै बढाएको छ होइन, माइक्रो फाइनेन्स हो, थोरै थोरैले चाहिँ यसरी बढाइरहेछ। र माइक्रो फाइनेन्सको अब बिस्तारै राम्रो हुँदैछ। अब आरम्भ चौतारी चाहिँ लो क्याप रहेको छ होइन, यसमा पनि अब टेक्निकल्ली चाहिँ भन्दा पनि हामीले यसमा अलिकति बिस्तारै राम्रो हुने प्रयास त गरि नै रहेछ र धेरै कित्ता चाहिँ पाउन निकै गाह्रो चाहिँ छ है त। अब माइक्रो फाइनेन्समा पनि अरू चोइसेसहरू धेरै छ, त्यो भएको कारणले अब त्यतातिर नै हेर्दा भयो र यसमा चाहिँ यसरी बढेको छ। र अर्को भनेको समता, समता घरेलु लघुवित्त माइक्रो फाइनेन्स आजको दिनमा चाहिँ 33,000 कित्ता आएको, 33,000 कित्ता कारोबार भएको छ र अहिलेलाई चाहिँ समता चाहिँ 930 भन्दा माथि जाने बित्तिकै फेरि राम्रो र्याली होइन, पहिलाको हाईसम्म पनि हामीले टार्गेट चाहिँ राख्न सक्छौँ है त। र समता आज राम्रै भएको छ। अब मेरो पर्सनली चाहिँ आजको दिनमा छुट्यो भनेर भन्नु पऱ्यो होइन। अब यसमा चाहिँ राम्रो भइरहेको देखिन्छ होइन, ठिकै छ, पछितिर फेरि हेरौँला। र बिजिडब्लुटी रहेको छ होइन, बिजिडब्लुटी चाहिँ अब हाइड्रो पावरमा चाहिँ यसरी जुन अघि पनि मैले भनेको थिएँ होइन, डाउन ट्रेन्ड यसरी चाहिँ ब्रेक गरिसकेपछि एमएमके जेल टाइपको सेटअप बनेको छ भन्ने कुरा होइन। अब म आफैले चाहिँ यो दिनमा चाहिँ बाई गरेको छु, तर त्यस्तो धेरै कित्ता चाहिँ पाएन होइन। त्यो भएको कारणले पछि रिट्रेसमेन्टहरूमा आउला भनेर चाहिँ कुरेको थिएँ, तर आएन। अब माथि माथि गयो, ठिकै छ है त। बिजिडब्लुटी अब यसमा पनि अब अलिकति पाउन गाह्रो छ, टार्गेट भनेको यो माथितिर हामीले 1200 त्यो लेभलसम्म राख्न सक्छौँ। र मान्डु पनि आज चाहिँ यसरी बढेको छ। मान्डु अब 81 आजको दिनमा चाहिँ अब 25,000 कित्ता आएर चाहिँ यसरी एकैचोटि बढेको छ होइन। र मान्डुमा अब बिस्तारै हायर लोहरू बनायो भने चाहिँ हामीले बाई गर्न सक्यो। अहिलेको लागि चाहिँ 1050 होइन, 1020देखि 1050सम्मको अहिलेको लागि इमिडिएट टार्गेट रहन्छ। र मान्डु पनि यसरी धेरै घटिसकेपछि धेरै समय चाहिँ साइडवेज पनि बसेको छ होइन। त्यो हिसाबले पनि यसमा चाहिँ डाउनसाइड रिस्क चाहिँ अब कम्पेरिटिभ रूपमा चाहिँ कमै छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र नयाँ बाई हो भने त अब हामीले वेटै गर्नुपर्ने हुन्छ केही समय। र एसएपिडिएल चाहिँ अब गएको भिडियोहरूमा पनि सेयर गरि नै रहेको हुन्छ यहाँहरूलाई होइन। लो क्याप डेभलपमेन्ट हो, अब प्लेयरले जे पनि गर्न सक्छ होइन। जस्तै यो उदाहरण अब सिआरबिएलको पनि हेर्छौँ, आज नेगेटिभ सर्किट हानेको छ। त्यो भएको कारणले लो क्याप डेभलपमेन्टमा अहिले यसरी उतार चढावहरू होइन, हामीले टेक्निकल्ली भन्दा पनि अब छ भने घटेको बेला चाहिँ हामीले हेर्न सक्यौँ। र ब्याङ्किङको आज सानीमा सर्वाधिक राम्रो बढेको 4.8% होइन। अब बिहान पनि मैले यसरी टिकटकमा सेयर गरिसकेको छु भन्ने कुरा होइन, ब्याङ्किङको राखिसकेको छु। र अब हिजोको दिनसम्म एभरेज लाइन होइन, केही हदसम्म चाहिँ भोल्युम राम्रै आइरहेको थियो, तर आज एग्रेसिभ भोल्युम आएको छ। अब म आफैले पनि यसमा चाहिँ 347को लेभलमा चाहिँ बाई चाहिँ गरेको छु है त। र अब पहिलाको हाईहरू भनेको यसमा यसो केलाउँछौँ भने चाहिँ 400सम्म गएको छ। अब यो एडजस्टेड चार्ट रहेको छ होइन, त्यो लेभलसम्म। अब सकेसम्म ब्याङ्किङलाई चाहिँ जति बेलासम्म गइरहन्छ, राम्रो पर्फर्म गरिरहन्छ तबसम्म चाहिँ हामीले होल्ड गर्ने र अझ बेटर अपर्च्युनिटी नआएसम्म चाहिँ हामीले होल्ड गर्ने, त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। र लक्ष्मी सनराइज रहेको छ। लक्ष्मी सनराइज पनि अब सानीमा भन्दा अलिकति चार्ट अनुसार चाहिँ कमजोर, तर आजको दिनमा चाहिँ राम्रो बढेको छ। र आज भोल्युम पनि राम्रो आएको छ एलएसएलमा पनि। र यसमा चाहिँ अहिलेको लागि टार्गेट 260को हामीले राख्न सक्यो, अर्को 280। र यो चाहिँ अब मर्ज भएको छ, लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क मर्ज भएको कारणले अहिलेको लागि चाहिँ यसको हाई 280सम्म पहिला गएको छ है त। र सिद्धार्थ ब्याङ्क एसबिएल होइन, सिद्धार्थ ब्याङ्क चाहिँ अब ब्याङ्किङतिर खासै ध्यान भइरहेको हुँदैन होइन, किन भन्दाखेरि अब ब्याङ्किङभन्दा अरू धेरै अपर्च्युनिटीहरू आइरहेको हुन्छ र ब्याङ्किङ बढ्दाखेरि पनि अब 2-3% अथवा 4% भन्दा माथि जान चाहिँ निकै गाह्रो हुन्छ। अब आजकै जस्तो एकदम राम्रो पोजिटिभ न्युज आयो भने चाहिँ गइरहेको हुन्छ होइन, नभए चाहिँ 5% भन्दा माथि जान चाहिँ निकै गाह्रो मानिरहेको हुन्छ होइन। त्यो भएको कारणले अलिकति ब्याङ्कतिर चाहिँ पर्सनली म आफै निकै कमै कारोबार चाहिँ गरिरहेको हुन्छु ब्याङ्किङमा चाहिँ है त। र अब ब्याङ्किङमा चाहिँ एसबिएल चाहिँ यसरी राम्रो भइरहेको रहेछ होइन, यसरी चाहिँ थोरै थोरै पोइन्टले भए पनि माथि चाहिँ गइरहेको रहेछ। अब आजको दिनमा चाहिँ अझ राम्रो भयो, त्यो हिसाबले पनि अब एसबिएललाई पनि म आफैले पनि आजको दिनमा चाहिँ बाई गरेको छु, किन भन्दाखेरि एसबिएल पनि एउटा राम्रो पर्फर्म गरिरहेको चाहिँ ब्याङ्क रहेको छ है त। र अब ब्याङ्किङहरू लोमा किन्ने भन्दा राम्रो पर्फर्म गरेको होइन, त्यसमा चाहिँ किन्यो भने अझ राम्रो हुन्छ, किन भन्दाखेरि बढिसकेपछि यसरी एग्रेसिभ एकैचोटि चाहिँ लगालग बढिरहेको हुन्छ होइन। अब लोमा किन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अपर्च्युनिटीहरू अरू पनि आइरहेको हुन्छ, अरू सेक्टरहरू स्टकहरू बढिरहेको हुन्छ होइन। त्यो भएको कारणले त्यो बढेकैमा जानुपर्ने हुन्छ, किन भन्दाखेरि झरिरहेछ भने अझै यो कति समय साइडवेज जान्छ, अझै कति तल जान्छ भन्ने कसैलाई पनि थाहा हुँदैन होइन। अब हामीले यता प्रिभियस डाटाहरू हेरेर होइन, डिमान्ड जोनहरू त्यो हेरेर त हामीले यो लोमै किन्ने भने पनि किन्न पायो, तर आफ्नो स्टक चाहिँ 1-2 हप्ता महिनौ भयो खासै जाँदै जाँदैन, आफूले किनेको प्राइसभन्दा उल्टो तल तल आयो भने त त्यो खासै मजा भएन होइन। त्यो भएको कारणले चाहिँ राम्रो पर्फर्म गरेकोमा चाहिँ म पर्सनली आफैले पनि अब एक्सपिरियन्सहरू अनुसार पनि मैले चाहिँ यहाँहरूलाई सेयर गरिरहेको छु है त। यो पनि भयो। त्यसै गरी जिआरडिबिएलको पनि खासै कुरा गर्नुपर्ने छैन, यहाँहरूलाई गएको भिडियोमा चाहिँ मैले एउटा लेभल सेयर गरेको छु, त्यो हेर्नु होला है त। र यो त भयो चाहिँ आजको दिनमा चाहिँ राम्रो पर्फर्म गरिरहेका स्टकहरू। त्यसै गरी अब लुजरहरूमा पनि हेरौँ। अब सिआरबिएलमा यहाँहरूलाई मैले भन्दै आइरहेको छु कि प्लेयर स्टक हो, एकैचोटि प्लस नेगेटिभ जे पनि हुन पायो होइन। र आजको दिनमा चाहिँ यसरी नेगेटिभ सर्किट भएको छ है त। र आरएचजिसिएल, अब आरएचजिसिएलको चाहिँ के छ भन्दाखेरि चाहिँ पुरै लगालग न्युज आइरहेको छ होइन। न्युज यसो हेर्छौँ भनेको चाहिँ सेयर संसारमा होइन, अब जुलाई महिनामा 6, 8, 10मा, अब जुलाई 6मा चाहिँ यसरी चाहिँ राइट सेयरको चाहिँ यसरी भएको रहेछ भन्ने कुरा, एक्सटेन्ड भएको कुरा होइन। त्यसै गरी राइट सेयर आउनुभन्दा अगाडि चाहिँ यसरी चाहिँ मजाले बढिरहेको थियो, जब त्यो न्युज आयो यताबाट लगालग यसरी झरेको है त। एउटा त्यो न्युज भयो। त्यसै गरी अर्को न्युज भनेको चाहिँ अब जुन यो चाहिँ क्लोज भएको राइट सेयर चाहिँ क्लोज भयो भन्ने भइहाल्यो, भनेपछि यो दुइटा एउटै नै भयो। अर्को भनेको आजको दिनमा चाहिँ आएको छ यो युपिसिएलले चाहिँ अब राप्ती आरएचजिसिएल चाहिँ सेलको लागि हेर्दैछ भन्ने कुरा होइन, जुन चाहिँ अब त्यस्तो राम्रो सङ्केत चाहिँ भएन हो। यही न्युजले चाहिँ फेरि के भएको छ भन्दाखेरि हिजो र आजको दिनमा होइन, सरी हिजो र अस्तिको दिनमा यसरी युपिसिएल चाहिँ बढेको छ होइन। त्यो भएको कारणले न्युजले पनि केही हदसम्म कहिलेकाहीँ यसरी रोल प्लेहरू चाहिँ गरिरहेको हुन्छ है त। यो भइ नै हाल्यो आरएचजिसिएलको पनि। र अब सिन्धु हेरौँ, सिन्धु पनि अब प्लेयरको स्टक हो, एकैचोटि बढ्ने घट्ने त्यो टाइपको भइरहेछ होइन। र यसरी माथि घटेर चाहिँ अहिले यसरी बसिरहेको छ। अब नयाँ बाई हो भने चाहिँ हामीले यसमा अलिकति केही समय वेटै गर्दा चाहिँ बेटर हुन्छ, किन भन्दाखेरि यसमा केही नभए नि 1020 भन्दा माथि चाहिँ हेर्नुपर्ने हुन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा होइन 1000 भन्दा माथि चाहिँ अलिकति बेसी नै प्राइस अनुसार फन्डामेन्टल एनालाइसिसबाट चाहिँ हेर्छौँ भने चाहिँ बेसी नै देखिन्छ। अब तर यसमा स्ट्रक्चरहरू राम्रो भयो, अहिले मैले भने जस्तो 1050 भन्दा अथवा 20 माथि जाने बित्तिकै राम्रो सेटअपहरू बनायो भने चाहिँ हामी फेरि यसमा चाहिँ बाइको लागि हेर्छौँ, प्राइसहरू चाहिँ हेर्दैनौँ। किन भन्दाखेरि अब यो लेभलमा किनेर फेरि पछि चाहिँ 1500 2000 होइन त्यो लेभलसम्म पनि जाने त त्यो पोसिबिलिटी चाहिँ रहन्छ है त। र अर्को पिएमएचपिएल रहेको छ। पिएमएचपिएल चाहिँ अब हाइड्रो पावरमा खासै जान सकिरहेको छैन, यसरी माथितिर चाहिँ यसरी रिभर्सल भइरहेछ होइन। र हिजो त बढ्यो, आज फेरि चाहिँ त्यो जान सकेन होइन, त्यही नै छ पिएचपिएलमा चाहिँ। अब यसमा चाहिँ हामीले नयाँ बाइकको लागि चाहिँ अलिकति माथितिर होइन यो लेभलबाट अझ हिजो 420 भन्दा माथि गयो भने चाहिँ हामीले हेर्न सकिन्छ भने सप्लाईको रूपमा होइन, यो लेभल माथि चाहिँ अलिकति टिक्यो भने चाहिँ, नभए चाहिँ हामीले अहिलेको लागि चाहिँ अब हाइड्रो पावर खासै गइरहेको छैन होइन, जुन राम्रो पर्फर्म गरेको छ त्यसैमा हामीले टार्गेट गर्दा बेटर हुन्छ है त। र आज केडिएल घटेको छ होटलको होइन, केडिएल खासै बढ्न पनि सकिरहेको छैन, अब अन्डर पर्फर्मिङ धेरै समय यसरी बसिरहेको छ, त्यो भएको कारणले त्यस्तो धेरै खासै हेर्नुपर्ने चाहिँ छैन। र जिएमएललाई अब जिएमएलमा चाहिँ एउटा अलिकति सो जस्तै भएको छ होइन, एकैचोटि अब म्याचिङ गराएर नै हुनसक्छ, यसमा चाहिँ एकैचोटि बढाइदिने भोल्युम जस्तो देखाइदिने हामीलाई होइन, तर योभन्दा अगाडिको स्ट्रक्चर त हामीलाई थाहा छ यसरी खासै राम्रो भइरहेको छैन। प्लस आइपिओ स्टक रहेको छ होइन, यता तल तल किनेर उहाँहरूले माथितिर चाहिँ एउटा डिस्ट्रिब्युसनको रूपमा पनि भइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ होइन। र यो 3 दिनलाई केलाउँछौँ भने चाहिँ खासै त्यस्तो होइन, भोल्युम र यो प्राइस अनुसार चाहिँ देखावटी मात्र देखिन्छ है त। त्यो भएको कारणले चाहिँ यो चाहिँ यस्तो भइरहेछ। अब हिजोको दिनमा यसरी सेलिङ आयो, आजको दिनमा चाहिँ निकै 2.6 हजार भनेपछि निकै थोरै कित्ता होइन त्यसरी चाहिँ भएको छ भनेपछि योभन्दा अगाडि म्याचिङ गराएको भनेर हामीले त्यसरी पनि बुझ्न सक्यो। यस्तो स्टकहरूमा चाहिँ अलिकति हामी सतर्कता अपनाउनु पर्ने हुन्छ है त। सबै स्टक चाहिँ चार्ट वाइज चाहिँ अब भोल्युम राम्रो आयो, क्यान्डल पनि राम्रो बन्यो भन्दैमा चाहिँ हामी कुद्नु चाहिँ भएन बाइको लागि। र आरएचपिएल अब भनि नै हालेँ, न्युजहरू आइरहेको छ हिजोको दिनमा होइन, खासै राम्रो भएन। अब यसको प्रडक्सन पनि अहिलेको लागि चाहिँ अलिकति रोक्का भइरहेको छ भन्ने कुरा चाहिँ भइरहेछ होइन। र एचएचएल रहेको छ, एचएचएल चाहिँ अब यसरी घटेर होइन एकदम लो क्याप रहेको छ। अब यसमा पनि अब जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यो बिस्तारै ब्रेक गर्ने चान्स चाहिँ देख्न सक्छौँ हामीले। अरू भनेको चाहिँ अब एचएचएल भनेको चाहिँ लो क्याप रहेको छ होइन, घटेको बेला अलिकति आफूसँग छ भने चाहिँ हामीले अलिकति राम्रो प्राइसमा माइनस 5-6% तल पाउँछौँ भने चाहिँ हामीले हेर्न पायो। नभए चाहिँ नयाँ बाईमा चाहिँ अलिकति भोल्युमदेखि लिएर अलिकति माथितिर होइन बस्ने अथवा डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेक गर्यो भने अलिकति हामीले हेर्न सक्यो। तर यसमा पनि अब त्यही हो, धेरै कित्ता चाहिँ पाउन गाह्रो छ। र पिपुल्स पावर पिपिएल चाहिँ अब यसरी अलिकति राम्रो गएको छ होइन, यहाँतिर थोरै लिक्विडिटी लिएर पछि झऱ्यो र अहिलेलाई चाहिँ यसरी तल तल नै आइरहेको छ है त। र पिपिएलमा अब नयाँ बाई चाहिँ हामीले वेटै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि धेरै समय चाहिँ यसरी साइडवेज बसेको छ होइन। र जुन हाइड्रो राम्रो बढ्दाखेरि पनि यो एक दिन मात्र बढ्ने पछि फेरि उस्तै होइन, खासै राम्रो चाहिँ पर्फर्म गर्न सकिरहेको चाहिँ छैन पिपिएल। र दोर्दी रहेको छ, अब दोर्दीको पनि न्युजहरू छ होइन, जुन लकिनहरू त्यो चाहिँ अब ढिलो चाँडो यसमा आउँदैछ भन्ने कुरा होइन, त्यस्तो न्युजहरूको कारणले पनि हेरिहालौँ एकचोटि दोर्दीमा के कस्तो छ होइन। यसरी हामीले सेयर संसारमा गएर चाहिँ यसरी पनि सर्च गर्न पायो। र यसरी सर्च गर्दाखेरि यहाँ के के छ भनेर यसो हामी हेर्छौँ होइन। यसमा चाहिँ अब विशेष गरी न्युजहरू यसरी हामीले हेर्न सकियो, न्युजमा खासै केही छैन। अनाउन्समेन्टमा चाहिँ अब यो आएछ, साथसाथमा यसरी चाहिँ अनसोल्ड सेयर भनेर यसरी अलिकति न्युजहरू आएको कारणले पनि अलिकति त्यस्तो भइरहेको हामीले देख्न सक्छौँ। र जुन यसमा चाहिँ अहिले दोर्दीमा चाहिँ निकै यसरी चाहिँ झरेर बसिरहेछ, नयाँ बाईहरू हामीले त्यसरी चाहिँ वेट गर्नुपर्ने हुन्छ, त्यही नै छ है त। समग्र अब टप गेनर, टप लुजर र विभिन्न सेक्टरदेखि लिएर स्टकको चाहिँ एनालाइसिस यहाँलाई मैले सेयर गरेँ। र युट्युब त्यसै गरी त्यस्तो केही यहाँहरू चाहिँ जोडिन चाहनुहुन्छ र त्यस्तो केही भएमा चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुक त्यसै गरी युट्युब र टिकटक। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।